प्राविधिक सहायक प्रासको परीक्षामा 2081 2 महिना 4 गते सोधिएको 50 प्रश्नहरूको उत्तरहरू। यस सेटमा भएको सबै प्रश्न यदि राम्रोसँग बुझिहाल्नुहुन्छ भने आगामी दिनको लागि हजुरको 50% तयारी यहीँबाट पुग्छ है। सो अन्त्यसम्म हेर्नुहोला र च्यानलमा अहिलेसम्म नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला है। सब्सक्राइब गर्नुहुन्छ भने अरू पनि भिडियो पाउनुहुन्छ निशुल्कमा। ल, हजुरको धेरै टाइम नलिई भिडियोलाई सुरु गरौँ। पहिलो प्रश्न, जनक शिक्षा सामग्री केन्द्र स्थापना हुनुभन्दा पहिला पाठ्यपुस्तक छाप्ने कार्य तलको मध्ये कसले गर्थ्यो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी, नेपाली भाषा प्रकाशनी समितिले गर्थ्यो है। त्यसै गरी दोस्रो प्रश्न, नेपालको संविधानले आधारभूत तहको शिक्षा अनिवार्य तथा निशुल्क हुनेछ भनी कुन धारामा उल्लेख गरेको छ? अनिवार्य तथा निशुल्क। ल, यसको चाहिँ सही उत्तर हो धारा 31 को धारा 2। तेस्रो प्रश्न, अक्षराङ्कन शिक्षा भन्ने पुस्तकका लेखक को हुन्? यो प्रश्न एकदमै महत्त्वपूर्ण छ, लोकसेवातर्फ पनि यो प्रश्न आउँछ है। ल, यसको चाहिँ सही उत्तर हो जयपृथ्वी बहादुर सिंह। यिनीलाई 18औं विभूतिको रूपमा पनि चिनिन्छ। त्यसै गरी चौथो प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार महिला साक्षरता प्रतिशत कति रहेको छ? टोटल 76.2 रहेको छ। त्यसै गरी त्यसमा महिलाको 69.4 भने पुरुषको 83.6 रहेको छ है। त्यसै गरी पाँचौँ प्रश्न, राष्ट्रिय शिक्षा नीतिले जोड दिएको एसटिइएम एजुकेसन अन्तर्गत कुन कुन विषय पर्छन्? एस भनेको साइन्स, टी भनेको टेक्नोलोजी, ई भनेको इन्जिनियरिङ, एम भनेको गणित है। विज्ञान, प्रविधि, इन्जिनियरिङ र गणित। अप्सन ए ठिक छ। प्राविधिक सहायकको भ्याकेन्सी 1-2 प्रदेशमा खुलिसकेको छ भने बाँकी रहेको प्रदेशमा क्रमशः खुल्दै गरेको छ। त्यो परीक्षामा सफल हुनको लागि तयारी मजबुत हुनुपर्छ है। तयारी मजबुत भएन भने हजुरको फर्म भरेको पैसा मात्र बर्बाद हुन्छ र समय बर्बाद हुन्छ, केही उपलब्धि हुँदैन है। त्यसको लागि तयारी पुरा गर्नुपर्छ, फर्मै भरेर नाम आउँदैन है। त्यसैको लागि हाम्रो टिमले हजुरहरूको सहजीकरणको लागि महत्त्वपूर्ण पिडिएफ निर्माण गरेको छ, जसमा हजुरले प्रथम पत्रमा आउने प्रश्न, नोट, उत्तर पनि है। त्यसै गरी दोस्रो पत्रको लागि पनि एकदमै महत्त्वपूर्ण नोट, यी कुराहरू हजुरले पाउनुहुन्छ। जीके, आइक्यू, आइसिटी, शिक्षा सम्बन्धी यी सबै कुराहरू हजुरले पाउनुहुन्छ, जुन प्रासको लागि पर्याप्त छन् है। 2079-80 सालमा धेरै साथीले लिएर पढ्नुभयो, अहिले सफल हुनुहुन्छ। अब पालो हजुरको है। यहाँ तल वाट्सएप नम्बर दिएको छ, त्यसमा हजुरले सम्पर्क गरी आजै लिन सक्नुहुन्छ। मूल्य पनि 200 रहेको छ है। 200मा हजुरले प्रथम, द्वितीय दुवै पत्रको नोट पाउनुहुन्छ। त्यो लिएपछि 100% ग्यारेन्टी हजुर पास भइहाल्नुहुन्छ है। ल, त्यसै गरी छैटौँ प्रश्न, संशोधित ब्लुमको वर्गीकरण रिभाइज्ड ब्लुम ट्याक्सोनोमीमा समावेश नगरिएको शैक्षणिक उद्देश्य तह कुन हो? ल, यसको चाहिँ सही उत्तर हो सिन्थेसिस है। अप्सन सी ठिक छ। सातौँ प्रश्न, नेपालमा विद्यालय तहको पाठ्यक्रम विकास गर्दा पहिलो चरणमा कुन काम गरिन्छ? पाठ्यक्रम विकास गर्दा पहिलो चरणमा कुन काम गरिन्छ त? आवश्यकताको पहिचान गरिन्छ है साथीहरू। यी सबै प्रश्न सेट हजुरले मैले भनेको पिडिएफमा पाउनुहुन्छ है साथीहरू। ल, आठौँ प्रश्न, तलको मध्ये शिक्षाको सामाजिक उद्देश्य कुन हो? सामाजिक उद्देश्य भनेकोले अप्सन सी ठिक छ है, मानवीय सम्बन्धको उद्देश्य। नौ प्रश्न, धेरै विद्यार्थी भएको ठुलो कक्षा कोठामा प्रयोग विधिबाट शिक्षण सिकाइ क्रियाकलाप सञ्चालन गर्न ज्यादै कठिनाइ भएको अवस्थामा कुन विधि अवलम्बन गर्दा प्रश्नावली हुने ठानिन्छ, सरी प्रभावकारी हुने ठानिन्छ? ल, यसको चाहिँ सही उत्तर हो प्रदर्शन। त्यसै गरी दशौँ प्रश्न, कुन प्रकारको मूल्याङ्कनमा सामान्यतया कार्यक्रम बाहिरका व्यक्तिको संलग्नता हुने गर्छ? सही उत्तर निर्णयात्मक मूल्याङ्कन है। ल, 11औँ प्रश्न, शिक्षामा नवीनतम प्रवृत्तिको विकास सम्बन्धमा कुन क्रम सही छ? ल, यसको चाहिँ सही उत्तर option C, online, offline, social network, virtual learning, artificial intelligence. Option C ठिक रहेको छ है। ल, त्यसै गरी 12औँ प्रश्न, मानव अधिकार घोषणापत्र 1948ले शिक्षा सम्बन्धी कुन अधिकारमा जोड दिएको देखिँदैन? ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी, मातृभाषामा प्राथमिक शिक्षा प्राप्तिको अधिकार। 14औँ प्रश्न, सबैका लागि शिक्षा कार्यक्रम 2004देखि 2009को मुख्य उद्देश्य कुन हो? सही उत्तर अप्सन ए, प्राथमिक शिक्षामा पहुँच र क्षमता सुनिश्चित गर्ने। ल, 15औँ प्रश्न, दिगो विकास लक्ष्य नम्बर 4मा कतिवटा मुख्य परिमाणात्मक तथ्यहरू तोकिएको छन्? सही उत्तर अप्सन ए, 7वटा ए। ल, 16औँ प्रश्न, उच्च शिक्षा सम्बन्धी अधिकार कुन तहको अधिकार अन्तर्गत पर्दछ? सही उत्तर प्रदेशको अधिकार है। ल, 17औँ प्रश्न, शैक्षिक योजना निर्माणका सन्दर्भमा यदि लगानीको प्रतिफल लामो समयपछि र लामो समयसम्म प्राप्त हुन्छ भन्ने मान्यतालाई स्वीकारिन्छ भन्ने तलको मध्ये कुन सिद्धान्त अन्तर्गत पर्छ? ल, यसको चाहिँ सही उत्तर हो प्रणालीगत सिद्धान्त है। ल, 18औं प्रश्न, डिस्कुलिङ सोसाइटी कसको विचार हो? ल, यसको चाहिँ सही उत्तर हो इभान इलिचको है। ल, 19औं प्रश्न, विद्यालय सुधार योजना निर्माणका लागि तलको मध्ये कुन कार्य गर्न आवश्यक ठानिँदैन? ल, यसको चाहिँ सही उत्तर हो अप्सन डी, विद्यालय सुधार योजना निर्माणपछि स्वीकृत नभएमा के गर्ने भन्ने खाका तयार गर्ने। ल, 20औं प्रश्न, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको प्रमुख उद्देश्य के हो? सही उत्तर आधारभूत तथा माध्यम स्तरीय प्राविधिक जनशक्ति उत्पादन गर्नु। 21औं प्रश्न, सामुदायिक विद्यालय भन्नाले निम्नमध्ये कुन बुझिन्छ? सही उत्तर नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी स्वीकृत प्राप्त है। ल, 22औं प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी ऐन 2075 अनुसार आधारभूत तहमा प्रत्येक बालबालिकालाई निजको उमेर अनुसारको कक्षामा निजलाई पाएक पर्ने विद्यालयमा भर्ना गर्ने दायित्व कसको हो? ल, पहिलो दायित्व चाहिँ अभिभावकको है। ल, 23औं प्रश्न, प्राविधिक विद्यालयको कुन तहको शिक्षा पद खुल्ला प्रतियोगिताद्वारा पदपूर्ति गरिन्छ? सही उत्तर तृतीयको है। ल, 24औं प्रश्न, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने काम कुन निकायको हो? सही उत्तर वडा समितिको है। त्यसै गरी 25औं प्रश्न, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा प्रदान गर्ने दायित्व र जिम्मेवारी कसको हो? ल, यसको चाहिँ सही उत्तर हो अप्सन डी, नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको है। ल, 26औं प्रश्न, सहायक स्तरका कर्मचारीले सामान्यतया देखाएको मध्ये कुन काम गर्नु पर्दैन? ल, यसको चाहिँ सही उत्तर हो नीति विश्लेषण गर्नु पर्दैन है, बाँकी बी, सी, डी को काम गर्छ। 27औं प्रश्न, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियु को मापदण्ड अनुसार कति गतिको इन्टरनेट सहितको सेवालाई 4G भनिन्छ? ल, यसको चाहिँ सही उत्तर हो 100 मेगाबाइट्स प्रति सेकेन्ड। त्यसै गरी 28औं प्रश्न, प्रदेश निजामती सेवा ऐन 2080 बमोजिम अधिकृत दशौं र नौ तहको पदमा कसले नियुक्ति र पदस्थापना गर्ने व्यवस्था गरिएको छ? ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी, प्रमुख सचिव। 29औं प्रश्न, महालेखा परीक्षणले अन्तिम लेखा परीक्षण गर्दा लिने आधारहरूमध्ये कुन होइन? नियमितता, प्रभावकारिता, मितव्ययिता चाहिँ हो तर स्पष्ट होइन है। ल, 30औं प्रश्न, नेपालको संविधानमा व्यवस्था भए बमोजिम स्थानीय तहले वार्षिक बजेट कहिले प्रस्तुत गर्ने प्रावधान रहेको छ? स्थानीय तहले असार 10, सङ्घले जेठ 15, प्रदेशले असार 1 है। ल, 31औं प्रश्न, सार्वजनिक बडापत्र पब्लिक चार्टरमा सेवा प्रदान गर्दा डडलाई मर्का परेमा क्षतिपूर्ति समेतको व्यवस्था गरिएको छ। कसलाई मर्का परेमा त? सेवाग्राहीलाई भन्नाले हामी तपाईँलाई है। ल, 32औं प्रश्न, नेपालको नागरिकताको प्राप्ति, पुनःप्राप्ति र समाप्ति सम्बन्धी व्यवस्था डट बमोजिम हुनेछ। कुन कानुन बमोजिम त? सङ्घीय है। ल, 33औं प्रश्न, रिडीमा रहेको कालीगण्डकी नदीमाथि बनेको तीन मुखे पुलले देखाएको मध्ये कुन जिल्लालाई जोड्दैन? ल, यसको चाहिँ सही उत्तर हो अर्घाखाँचीलाई जोड्दैन है। ल, 34औं प्रश्न, नेपालमा दास प्रथाको अन्त्य कहिले कुन राणा प्रधानमन्त्रीको पालामा भएको हो? दास प्रथाको है 1981 चन्द्र शमशेरले, सती प्रथाको 1977मा। त्यसै गरी 35औं प्रश्न, गौतम बुद्धको चित्र भएको मुद्रा प्रचलनमा ल्याउने राष्ट्र कुन हो? सही उत्तर भुटान। 36औं प्रश्न, राष्ट्रिय जनगणना 2078 अनुसार गत 10 वर्षको अवधिमा लुम्बिनी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको थियो? सही उत्तर 1.24%। त्यसै गरी 37औं प्रश्न, नेपालमा सूचना प्रविधि पार्क कुन जिल्लामा स्थापना भएको छ? सूचना प्रविधि पार्क चाहिँ काभ्रे पलाञ्चोकमा। 38औं प्रश्न, नेपालको संविधानको धारा 31मा कुन मौलिक हकको व्यवस्था गरिएको छ? ल, यसको चाहिँ सही उत्तर हो शिक्षा सम्बन्धी हक। 39औं प्रश्न, नेपालको राष्ट्रिय झण्डा संविधानको कति अनुसूचीमा रहेको छ? सही उत्तर अनुसूची 1। 40औं प्रश्न, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता कहिले प्राप्त गरेको हो? ल, यसको चाहिँ सही उत्तर हो डिसेम्बर 1955मा है। ल, 41औं प्रश्न, तल दिएकोमा फरक रोज्नुहोस्, कुन फरक छ त? चिम्पान्जी है। ल, 42औं प्रश्न आइक्यू सम्बन्धी रहेको छ। एकजना मानिस उत्तरतर्फ 2 किलोमिटर हिँड्छ, त्यसपछि पूर्वतर्फ फर्कन्छ र 10 किलोमिटर हिँड्छ, त्यसपछि ऊ र उत्तरतिर घुम्छ र 3 किलोमिटर हिँड्छ, फेरि पूर्वतर्फ फर्केर 2 किलोमिटर हिँड्छ भने सुरुको बिन्दुबाट कति टाढामा हुन्छ? सही उत्तर 13 किलोमिटर है। ल 43औं प्रश्न, एक कक्षामा 16 जना केटाको औसत तौल 50 देखि 25 केजी र बाँकी 8 जना केटाको 45.15 केजी छ भने कक्षाको सबै केटाहरूको औसत तौल पत्ता लगाउनुहोस्। औसत भनेको 48.55 हुन्छ है। 44औं प्रश्न, छुटेको प्रश्न चिन्ह भएको ठाउँमा कुन अङ्क हुन्छ है? ल यसको चाहिँ सही उत्तर 49 हुन्छ। 46औं प्रश्न, तल दिएका चार टुक्राहरूमध्ये कुन कुन तीनवटालाई एकसाथ मिलाएर पूर्ण वर्ग बनाउन सकिन्छ? वर्ग बनाउनको लागि एबिडी फिगर आवश्यक छ है। 47औं प्रश्न, यसलाई राम्रोसँग हेर्नुहोला है। तलको तालिकामा बायाँ र दायाँतर्फ अङ्क, अक्षर तथा सङ्केतको सूची प्रस्तुत गरिएको छ। बायाँ र दायाँतर्फको सूचीहरू 1, 2, 3 र 4 अध्ययन गरी कुन कुन उस्तै र कुन कुन फरक छन् पत्ता लगाउनुहोस्। यहाँ सबै फरक छन् है। कोठा ए, 2, 3, 4 सबै फरक छन्। ल त्यसै गरी 48औं प्रश्न, यदि सङ्ख्यात्मक अनुक्रम यति दिए भने सङ्ख्यात्मक फाइलिङको लागि रेखाङ्कित अनुक्रम कुन स्थानमा हुनेछ? सही उत्तर 49औं प्रश्न, दिएको टेबल अध्ययन गरी सोधिएको प्रश्नको उत्तर दिनुहोला है। आफै गर्न सक्नुहुन्छ है, प्रश्न राम्रोसँग बुझेर। 50औं प्रश्न, यो अनुच्छेद राम्ररी पढी तलको उत्तर दिनुहोस्। ल यसको चाहिँ सही उत्तर अप्सन सी, आफ्नो लगाव, सङ्घर्ष र उद्देश्यमा इमान्दार भई अगाडि बढिरहेपछि है। अप्सन सी ठिक छ।